आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले सुकिया खण्ड विकास कार्यालयमा सह खण्ड विकास अधिकारी श्रीमान उमोद यल्मोलाई भेट गरी विगत अप्पर सोनादा ग्राम पञ्चायत अन्तर्गत पर्ने राजाहट्टा बस्तीमा सयदिने रोजगारमा भएको भ्रष्टाचार अनि अनियमितताबारे ज्ञापन पत्र समेत बुझाए बापत आज नै सह खण्ड विकास अधिकारी सोनादाको राजाहट्टा भ्रमण गरी सम्पूर्ण घटनाको छानबिन गर्ने जनचेतना सङ्घर्ष समितिका अध्यक्षा मन्जिला तामाङले जनाएकी छिन्। आजको टोलीमा अध्यक्ष मन्जिला तामाङ, रञ्जिता सुब्बा, देवराज राई, विशाल छेत्री र रिना तामाङ रहेको जनाएकी छिन्।
नमस्कार, म मन्जिला तामाङ साथै मेरा सहयोगी साथीहरू गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिका सम्पूर्ण टिमहरू तर्फबाट तपाईँहरूलाई नमस्कार। र विशेष गरेर आज हामी आजभन्दा 2-4 दिन अगाडि हामी जुन चाहिँ 100 डेजको जहाँनिर धाँधली भएको थियो, त्यो अप्पर सुनादा ग्राम पञ्चायत पर्छ राजाहट्टा वार्ड नम्बर 1 मा, जहाँनिर जस्तो किसिमको 100 डेजमा धाँधली भएर कामहरू राम्रो भएको थिएन त्यहाँनिर, अनि जति दिनुपर्ने उहाँहरूलाई मटेरियल्सहरू त्योहरू नपुगेको, अनि उहाँहरूले त्यो लेबर पेमेन्टहरू नपाएको जुन विषय लिएर हामीले बोलेको थियौँ, साथै पत्रकारहरूलाई पनि हामीले यो खबरहरू गरेको थियौँ। र त्यही विषय लिएर आज हामी सुके ब्लक परेको हुनाले हामी सुके ब्लकमा बिडिओलाई भेट्न आएको थियौँ र बिडिओलाई आज भेट्न सकेनौँ, उहाँ बाहिर जानुभएको थियो र हामीले जोइन्ट बिडिओ उमोद यल्मोलाई हामीले भेट्यौँ र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र त्यो विषय लिएर उहाँहरू आज नै त्यो जग्गामा भिजिटको लागि जाँदै हुनुहुन्छ र कहाँ के काम भएको छ, कस्तो भएको छ, उहाँहरूले गएर भिजिट गर्नुहुन्छ र उहाँहरूलाई त्यस्तै किसिमको कारवाही हुन्छ। र सम्पूर्ण जति पनि च्यानल हेरेर बस्नुभएको या त जतिले पनि 100 डेजमा कामहरू गर्दै हुनुहुन्छ, 100 डेज बाहेक अरू कुराहरूमा पनि तपाईँहरूले, अरू बाटोको कामहरू पनि तपाईँहरूले गर्दै हुनुहुन्छ भनेदेखि दया गरेर आफ्नो गाउँको, आफ्नो ठाउँको यो आफू पनि हिँड्नुपर्छ। भोलि मलाई पनि यो बाटो चाहिँ जरुरी पर्छ, मेरो घरमा पनि कोही बेला दुख बिमार हुँदाखेरि बाटो अप्ठ्यारो छ भनेदेखि मेरो घरको परिवारलाई पनि सही समयमा हामीले हस्पिटल पुऱ्याउनु सक्दैनौँ, त्यो भन्ने सोचले तपाईँहरूले चाहिँ एकदम राम्रोसँगले त्यो कामहरू गरिदिनुहोस् भन्ने हाम्रो एउटा निवेदन छ। र जति पनि, फेरि पनि भन्छु, जति पनि जहाँ पनि दार्जिलिङमा मात्रै, not only Darjeeling, जुन जुन जग्गामा यो 100 डेजको कामहरू भइरहेको छ, त्यो बाहेक अरू कामहरू पनि भइरहेको छ। जति प्राइम मिनिस्टर योजनाबाट जुन चाहिँ कामहरू आएको छ र गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले पनि सबैले कान खोलेर सुनिदिनुहोस्। जहाँनिर यस्तो किसिमको कामहरू हुन्छ त्यहाँनिर हामी आएर फेरि कारवाही गर्नु नपरोस्, किनभने हामी चाहिँ आउँछौँ जहाँनिर घोटाला हुन्छ, घोटाला चाहिँ हुनु हुँदैन भनेर हामीले चाहिँ पहल गर्दैछौँ पहिलादेखि। घोटालाको कारणले गर्दाखेरि टुप्पादेखि फेदसम्म जुन चाहिँ किसिमको कटमनीको कुरा हुँदैछ, यो कटमनीको कारणले गर्दाखेरि नै आफ्नो गाउँठाउँको बाटो राम्रो बनिन नसकेको हो। र माथिदेखिको तलसम्म नै जहाँनिर कटमनीहरू लिँदै हुनुहुन्छ, त्यही कारणहरूले गर्दाखेरि नै यहाँ सब यस्तो किसिमको समस्याहरू साधारण जनताहरूले झेल्नु परेको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले पहिला पनि भनेको छु, तपाईँहरूले प्लिज कटमनी नलिदिनुहोस्, नगरिदिनुहोस्। तपाईँहरूले पनि भन्नुहोस् कन्ट्र्याक्टर दाजुभाइहरूलाई एकदम काम चाहिँ राम्रो भएको हुनुपर्छ, होइन भने हामी कारवाही गर्नेछौँ भनेर तपाईँहरूले पनि उहाँहरूलाई भन्नुहोस्। सायद तपाईँहरूले त्यस्तो किसिमको सुझावहरू दिनुभयो भनेदेखि या त्यस्तै प्रकारले थ्रेट गरिदिनु भयो भनेदेखि, यदि राम्रो काम भएन भनेदेखि तपाईँहरूको हामी बिल पास गर्दैनौँ भन्ने किसिमको तपाईँहरूले एउटा थ्रेट गरेर उहाँहरूलाई सम्झाइदिनु भयो भनेदेखि चाहिँ सायद कन्ट्र्याक्टर दाजुभाइहरूले पनि राम्रोसँगले काम गर्नु सक्छ होला। अनि जुन चाहिँ कटमनी छ त्यो कटमनी तपाईँहरूले लिइदिनु भएन भनेदेखिको सायदै अति नै राम्रो भएर जान्छ होला भन्ने हामी आशा गर्दछौँ। र हामी फेरि पनि भन्छौँ, जति पनि छ तपाईँहरूले चाहिँ राम्रोसँगले काम गरिदिनुहोस्।